दर्शकवृन्द, टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित निकालेको छ। ओमानमा भइरहेको टी20 विश्वकपको Asia and East Asia Pacific छनौटमा नेपालले जापानमाथि 5 विकेटको जित हात पार्दै आफ्नो अपराजित यात्रा कायमै राखेको हो। आफ्नो अपराजित यात्रालाई कायमै राख्दै नेपाल समूह सी को विजेता समेत बनेको छ। यसअघि कुवेत जस्तो बलियो टोलीलाई पराजित गरेर उच्च मनोबलमा रहेको जापानले कतै नेपाललाई पनि हारको नमिठो स्वाद चखाउने त होइन भन्ने चिन्ता कतिपय नेपाली समर्थकहरूमा थियो। तर एसोसिएट राष्ट्रकै बलियो टोली नेपालले कुनै चोक गरेन। नेपाली खेलाडीहरूले मैदानमा परिश्रमको पसिना बगाए र जित आफ्नो पक्षमा पार्न सफल भए। यो खेलमा नेपालले जित हात पारे पनि जापानले अन्तिम समयसम्म कडा टक्कर भने दिइरह्यो। नढाँटी भन्नुपर्दा खेल नेपालले जित्यो, मन भने जापानले जित्यो। विश्व क्रिकेटमा अब जापान पनि एक बलियो टोलीको रूपमा उदाएको छ। जापानका लागि क्रिकेटमा अबका दिनहरू सुन्दर देखिन थालेका छन्। यो खेलमा जापानले पहिले ब्याटिङ गर्दै नेपाललाई 132 रनको लक्ष्य दिएको थियो। लक्ष्य पछ्याउने क्रममा नेपालले 12 बल अघि 5 विकेट गुमाएर लक्ष्य भेट्टायो। नेपालको जितमा गुल्शन झा फेरि एकपटक सुपरस्टार बनेका छन्। उनले यो खेलमा बलिङ र ब्याटिङमा अब्बल प्रदर्शन गरेका छन् र प्लेयर अफ the match चुनिएका छन् र एक स्टार अलराउन्डरको छवि पनि उनले बनाएका छन्। पहिलो इनिङमा बलिङ मार्फत आफ्नो शानदार क्लास देखाएका गुल्शनले दोस्रो इनिङमा ब्याटिङ मार्फत सबैको मन जिते। यसअघि गुल्शनले कुवेत विरुद्धको खेलमा पनि एकै ओभरमा लगातार 3 छक्का हानेर आफ्नो प्रतिभालाई प्रस्फुटन गरेका थिए। अहिले आएर जापान विरुद्ध पनि उनी आफ्नो क्षमता देखाउन सफल भएका छन्। सातौं नम्बरमा ब्याटिङ गर्न आएका गुल्शनले 20 बलमा 2 छक्का र 1 चौका सहित 28 रन बनाए। हुन त एक टिमको जितमा हरेक खेलाडीहरूको भूमिका रहन्छ, तर केही खेलाडीहरू यस्ता हुन्छन् जसले आफ्नो अब्बल प्रदर्शनको माध्यमबाट जितमा हिरोको भूमिका निभाउँछन्। यो खेलमा गुल्शनले हिरोको भूमिका निभाएका छन्। आशा छ यो टी20 विश्वकपको Asia and East Asia Pacific छनौटमा गुल्शनले अबका खेलहरूमा पनि यसरी नै राम्रो प्रदर्शन गर्दै जाउन् र नेपालको जितमा अहम भूमिका निभाइरहुन्। गुल्शनसँगै यो खेलमा ब्याटिङमा आसिफ शेखको प्रदर्शन पनि शानदार रह्यो। पहिलो खेलमा कुवेत विरुद्ध सस्तैमा आउट भएका आसिफले यो खेलमा भने दमदार ब्याटिङ गरे। भले उनले अर्धशतक बनाउन सकेनन्, तर पनि उनले जापानका बलरहरूलाई निकै दबावमा राखे र आक्रामक अन्दाजमा ब्याटिङ गरे। उनले आफ्नो क्लास देखाए र नेपाली समर्थकहरूको मन पनि जिते। उनको यो प्रदर्शनले नेपाली समर्थकहरूलाई त खुसी दिएको छ नै, सँगै उनी आफैको पनि कन्फिडेन्स बढेको छ। आसिफ नेपाली क्रिकेट टिमका क्लासिक ब्याट्सम्यान हुन्। यो खेलमा उनी आफ्नो क्लास देखाउन भने सफल भएका छन्, तर अब सुपर सिक्सका खेलहरूमा भने आसिफले यो भन्दा पनि अब्बल प्रदर्शन गर्नुपर्ने हुन्छ। यो खेलमा कुशल भुर्तेलको ब्याटिङ प्रदर्शन मध्यम रह्यो। पहिलो खेलमा कुवेत विरुद्ध अर्धशतक बनाएर प्लेयर अफ the match बनेका भुर्तेलले यो खेलमा भने 21 रन मात्रै बनाए। उनले सुरुवातबाटै आक्रामक रवैया अवश्य अपनाएका थिए। उनले केही दमदार सटहरू पनि खेलेका थिए, तर उनको इनिङ त्यति लामो हुन सकेन र उनी 21 रनमै आउट हुन पुगे। यो खेलमा रोहित पौडेलको प्रदर्शन पनि मध्यम रह्यो। उनलाई खेल फिनिस गर्ने सुवर्ण अवसर थियो, तर उनी 18 रनको स्कोरमै रोकिन पुगे। आगामी खेलहरूमा भने रोहितले दमदार प्रदर्शन गर्नु जरुरी छ। कप्तानी इनिङ खेल्न आवश्यक छ। यो खेलमा दिपेन्द्रको प्रदर्शन भने राम्रो रह्यो। उनी not out रहे। यो टी20 विश्वकपको Asia and East Asia Pacific छनौटमा दिपेन्द्र बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा अब्बल देखिएका छन्। यति महत्त्वपूर्ण प्रतियोगितामा दिपेन्द्र राम्रो टचमा देखिनु नेपाली क्रिकेटका लागि अत्यन्तै सुखद पक्षका रूपमा देखिएको छ। यो खेलमा कुशल मल्ल र सन्दीप जोरा फेरि एकपटक सुपर फ्लप भएका छन्। कुवेत विरुद्धको खेलमा पनि यी दुई ब्याट्सम्यान सुपर फ्लप बनेका थिए। अहिले आएर उनीहरू जापान विरुद्ध पनि सस्तैमा आउट भएका छन्। अब सुपर सिक्सका खेलहरूमा भने यी दुई ब्याट्सम्यानले आफ्नो जिम्मेवारी बुझेर त्यही किसिमको प्रदर्शन गर्नुपर्ने हुन्छ। समग्रमा भन्दा यो खेलमा नेपालको ब्याटिङ प्रदर्शन अझै अब्बल हुन सक्थ्यो, तर पनि ठिकै छ। सबैभन्दा ठूलो कुरा जित हो। नेपाली ब्याट्सम्यानहरूले नेपाललाई 132 रनको लक्ष्य चेज गरेर जित दिलाएका छन्। भिडियोमा यो त भयो नेपाली टोलीको ब्याटिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धीको चर्चा। अब भने भिडियोमा म नेपाली टोलीको बलिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धी चर्चा गर्दैछु। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले यो खेलमा टस जिते। टस जितेर उनले पहिले बलिङ गर्ने निर्णय गरे। उनको यो निर्णयलाई सही साबित गर्न नेपाली बलरहरूले हर सम्भव प्रयास गरे। नेपाली बलरहरूले पावर प्लेमा ठिकठाक बलिङ गरेका थिए। पावर प्लेमा जापानले 31 रन बनाएर एक विकेट गुमाएको थियो। त्यसपछिका ओभरमा भने जापानले हवाई फायर गर्यो। जापानका दुई उत्कृष्ट ब्याट्सम्यान कप्तान केन्डल कोडावाकी फ्लेमिङ र एसम रहमानले नेपाली बलरहरूलाई दबावमा राखेर उत्कृष्ट ब्याटिङ प्रदर्शन गरे। कप्तान फ्लेमिङले त नेपाली बलरहरूलाई डोमिनेट गर्दै उत्कृष्ट अर्धशतक प्रहार गरे। साँच्चै भन्नुपर्दा यो खेलमा फ्लेमिङले कुनै टेस्ट राष्ट्रको ब्याट्सम्यान भन्दा पनि उत्कृष्ट ब्याटिङ प्रदर्शन गरे। नेपाल जस्तो बलियो बलिङ लाइनअप भएको क्रिकेट टोली विरुद्ध उनले शानदार सटहरू हिर्काए र आफू एउटा उत्कृष्ट ब्याट्सम्यान भएको परिचय दिए। साँच्चै भन्नुपर्दा फ्लेमिङलाई रोक्न नेपाली बलरहरूलाई निकै नै हम्मे हम्मे परेको थियो। जापान जस्तो टिममा फ्लेमिङ जस्तो ब्याट्सम्यान हुनु पक्कै पनि यो जापान क्रिकेटका लागि अत्यन्तै महत्त्वपूर्ण र शानदार कुरा हो। त्यसैगरी एसम रहमानको प्रदर्शन पनि नेपाल विरुद्ध राम्रो रह्यो। उनले पनि उत्कृष्ट इनिङ खेले। उनले राम्रो सुरुवात पाएका थिए। त्यो राम्रो सुरुवातलाई उनले अझै राम्रो अन्त्यमा परिणत गर्न सकेको भए जापान 170 180 सम्म पुग्न सक्थ्यो, तर उनले राम्रो सुरुवातका बावजुद पनि राम्रो अन्त्य गर्न सकेनन्। त्यसपछिका ब्याट्सम्यानहरूलाई भने नेपाली बलरहरूले आफ्नो शिकार बनाए। त्यसपछि भने नेपाली टोली कमब्याक गर्न सफल भयो। नेपाली बलरहरूले नेपाललाई कमब्याक गराउन सफल भए। बलिङ आक्रमणमा सबैभन्दा सकारात्मक पक्ष नेपाली टोलीको उत्कृष्ट कमब्याक रह्यो। नेपाली टोली एसोसिएट राष्ट्रमा किन बलियो छ, किन उत्कृष्ट छ भन्ने नेपाली बलरहरूले देखाएका छन्। एक समय नेपाली बलरहरूले मोमेन्टम गुमाइसकेका थिए। लगभग लगभग मोमेन्टम जापानको पक्षमा गइसकेको थियो, तर पछि नेपाली बलरहरूले मोमेन्टम आफ्नो तर्फ खिचे र जापानलाई रोक्न सफल भए। यो खेलमा नेपाली टोलीका लागि सबैभन्दा अब्बल बलिङ प्रदर्शन गुल्शन झाको रह्यो। गुल्शन झालाई यो खेलमा कप्तान रोहित पौडेलले प्लान बी अनुसार प्रयोगमा ल्याएका थिए। पहिलो रोजाइका बलरहरू विकेट चट्काउन असफल भएपछि गुल्शनलाई रोहितले बलिङको मौका दिएका थिए र यो अवसरलाई गुल्शनले खेर जान दिएनन् र उत्कृष्ट बलिङ गरेर नेपाली टोलीलाई कमब्याक गराउन सफल भए। उनले साँच्चीकै यो खेलमा बलिङ मार्फत मनछुने प्रदर्शन गरे। उनको इकोनोमी रेट पनि अत्यन्तै राम्रो रह्यो भने उनले विकेट टेकिङ पनि बलिङ गर्न सफल भए। त्यसपछि नेपाली टोलीका लागि अर्को राम्रो प्रदर्शन सोमपाल कामीको रह्यो। सोमपालले पनि यो खेलमा राम्रो प्रदर्शन गरे। त्यसो त उनले कुवेत विरुद्धको खेलमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए र अहिले आएर जापान विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्। आशा छ यो उनको उत्कृष्ट प्रदर्शन यो टी20 विश्वकपको Asia and East Asia Pacific छनौटभर जारी रहोस् र नेपाली टोली विश्वकपमा छनौट होस्। नेपाली टोलीका लागि सन्दीप लामिछानेको प्रदर्शन भने ठिकठाक रह्यो। सुरुवातका दुई ओभरमा उनी निकै नै महँगो साबित भएका थिए। सुरुवातका दुई ओभरमा उनले लाइन र लेन्थ भेट्टाउन सकेका थिएनन्। उनले फालेको लाइनमा जापानका बलरहरूले उत्कृष्ट सटहरू प्रहार गरेका थिए, तर त्यसपछिका दुई ओभरमा भने सन्दीप आफूलाई सम्हाल्न सफल भए र उनले लाइन र लेन्थमा बल फाल्दै दुई विकेट चट्काउन पनि सफल भए र नेपाली टोलीका लागि उनले समग्रमा भन्नुपर्दा ठिकठाक बलिङ प्रदर्शन गरे। नेपाली टोलीका लागि दिपेन्द्र सिंह ऐरीको बलिङ प्रदर्शन पनि राम्रो रह्यो। उनी इकोनोमिकल रूपमा नेपाली टोलीका लागि शानदार खेलाडीका रूपमा देखिएका छन्। यो टी20 विश्वकपको Asia and East Asia Pacific छनौटमा उनले किफायती बलिङ गरिरहेका छन्। भलै उनलाई विकेट मिल्न मुस्किल भइरहेको छ, तर उनी किफायती बलिङ भने अवश्य गरिरहेका छन्, जसको फाइदा दोस्रो बलरहरूले उठाइरहेका छन्। दिपेन्द्रले रन दिइरहेका छैनन्, जसको फाइदा अन्य बलरहरूलाई पुगिरहेको छ। यो खेलमा नेपाली टोलीका लागि नन्दन यादवले ठिकठाक बलिङ प्रदर्शन गरे। उनले एक्स्ट्रा रनहरू भने बढी दिए, तर लाइन र लेन्थमा फालेको उनको बलमा रन बनाउन जापानका ब्याट्सम्यानहरूलाई निकै नै हम्मे हम्मे परेको थियो। यो खेलमा ललित राजवंशी र कुशल भुर्तेलले भने धेरै बलिङको मौका पाएनन्। उनीहरूले एक एक ओभर बलिङ गर्ने मौका पाएका थिए र एक एक ओभरमै उनीहरू महँगो साबित भएपछि कप्तान रोहितले उनीहरूको तर्फ हेर्दा पनि हेरेनन्। प्लान बी अन्तर्गत गुल्शनलाई मौका दिए, गुल्शनलाई अवसर दिए र गुल्शनले त्यो अवसरलाई क्याच गर्न सफल भए। यो शानदार जितसँगै नेपाली क्रिकेट टोली समूह सी को विजेताको रूपमा अब सुपर सिक्समा पुगेको छ। सुपर सिक्समा नेपाली टोलीले आफ्नो पहिलो खेल युनाइटेड अरब इमिरेट्स युएईसँग खेल्नेछ। यो खेल 12 अक्टोबर अर्थात् नेपाली मिति अनुसार असोज 26 गते हुनेछ। सुपर सिक्समा नेपाली क्रिकेट टोलीले चारवटा खेल खेल्नेछ। यी चारवटा खेल नै नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण रहेका छन्। यो सँगै अङ्क तालिका अन्तर्गत सुपर सिक्समा नेपाली टोली नम्बर 1 बनेको छ। नेपाली टोलीले 2 अङ्क जोडेको छ भने नेपाली टोलीको नेट रन रेट सबैभन्दा बढी रहेका कारण नेपाली टोली अङ्क तालिकाको पहिलो स्थानमा रहेको छ।